सनबर्नमा चाहिँ त्यस्तो हुँदैन कि तुरन्तै के गरेर सनबर्न रिलिफ हुने भन्ने चाहिँ हुँदैन कि।
पोल्दाखेरि फर्स्ट त केही स्वाच हुन्छ नि अब किचनमा पकाउँदाखेरि स्वाच
हो, त्यसमा चाहिँ आइस you can use, चिसो वाटर होइन, चिसो पानीमा या ट्याप वाटरमा।
Hey, On Air fans, the wait is finally over. 2 वर्षभन्दा बेसी समयपछि I'm going to perform March 8मा, फागुन 24 गते, भक्तपुरको सल्लाघारी ग्राउन्डमा। You can grab your tickets using the link in the description below.
I'm super excited. All the fans are excited, Sushant. So thank you so much for having VMN as your partner. And everybody, get ready for none other than Sushant KC. कसैलाई चाहिँ कतै न कतै गइरहेको बेलामा यस्तै सनबर्न भयो अथवा केही पोल्यो भने फर्स्ट थिङ के हो, पहिलो थोक गर्नुपर्ने?
सनबर्न त यस्तो छ कि सनबर्न त अक्युट प्रब्लम होइन त, like all of a sudden भइहाल्ने प्रब्लम होइन नि त सनबर्न त। अब सपोज हनी बाइट, कसैले कुनै कमिलाले टोक्यो भने that is acute न त, उतिखेर इमिडिएटली के गर्छ। सनबर्न त ओभर the time बिस्तारै हुन्छ नि त, त्यसको त तपाईँले तुरन्तै के गरेर सनबर्न हटाउने भन्ने नै हुँदैन नि त, होइन। त्यो त ओभर the time बिस्तारै स्किनलाई सनबर्न गर्ने हो, त्यस्तै त्यसको ट्रिटमेन्ट पनि बिस्तारै ओभर the time हुन्छ होइन। अब केही टोक्यो भने त्यस्तो हुन्छ के गर्ने भन्ने कुरा हुन्छ कि त्यसमा मसाज गर्नु हुँदैन होइन, किनकि त्यसको पोइजनहरू त यताउति फैलिन सक्छ नि त, त्यसलाई त्यहीँ थिचेर ब्लिडिङ स्टप गर्ने त्यस्तो के के गर्नुपर्छ होइन। तर सनबर्नमा चाहिँ त्यस्तो हुँदैन कि तुरन्तै के गरेर सनबर्न रिलिफ हुने भन्ने चाहिँ हुँदैन कि।
पोल्दाखेरि फर्स्ट त केही स्वाच हुन्छ नि अब किचनमा पकाउँदाखेरि स्वाच
हो, त्यसमा चाहिँ आइस you can use, चिसो वाटर होइन, चिसो पानीमा या ट्याप वाटरमा हात बर्न एरियालाई हाल्ने, डुबाउने होइन, आइस भएको ठाउँमा छ भने आइस रब गर्ने, त्यो चाहिँ गर्न सकिन्छ शीतल बनाउनलाई, सुदिङको लागि।
मेरो एउटा त्यो तस्बिर तिमीसँग छ क्यारे होइन, त्यो हेर त एकपल्ट, मैले बर्न गरेको थिएँ नि, याद छ? त्यसको फोटो छ तिमीसँग? सो it to everybody त त्यो छ भने।
केले भएको बर्न?
त्यो कपिङ गरेको थिएँ नि मैले होइन, ओभर हिटले होइन।
कपिङ गरेर हिटले, ओभर हिटले,
म त thanks to you, धन्यवाद होइन। म त इन्स्टेन्टली फोन गरेर ल डक्टर साहब म आएँ भनेर मैले भनेको थिएँ त्यतिखेर होइन, किनभने म यस्तो छ मेरो एउटा, I've said this before, so that's fine. मेरो एउटा समस्या के छ भन्दाखेरि चाहिँ मेरो ट्र्याप मसल चाहिँ विक छ कि मैले जति जे गरे पनि बिस्तारै बिस्तारै मात्र त्यो मसल चाहिँ डेभलप हुँदैछ होइन। त्यो ओभर स्ट्रेसले गर्दा पनि होला अथवा मिलियन्स धेरै फोन यसरी हेरेर पनि होला होइन, मोस्ट प्रब्लली त्यही हो, फोन धेरै चलाएर होला होइन, औँलै टेढो भइसक्यो। सो म एक्सर्साइज गरिसकेपछि कपिङ गर्न गएको थिएँ, अनि कपिङ गरेर चाहिँ मेरो रिजल्ट त्यस्तो राम्रो भएन, मोस्ट प्रब्लली म एक्सपिरियन्स पुगेन भन्छु म होइन, जहाँ म कपिङ गराउन गएँ अनि मेरो चाहिँ what you call it doctor साहब, के भन्छ त्यसलाई?
ब्लिस्टर नै आएको थियो।
ब्लिस्टर आएको थियो होइन। सो कपिङ गराएर म
यो हजुरको फोटो हो?
हो
हो नि होइन, म यो हजुरकै क्लिनिकमा हो यो।
ओ my God.
हो, लेजर 300।
कसले मलाई ट्रिट गर्नुभएको थियो डाक्टर साहब, को हुनुहुन्छ?
सिमरनले,
हो, सिमरनजीले मलाई एकदम टेक केयर गरिदिनु भएको थियो होइन। सो अलिकति जुम इन गरेर डाक्टर साहब के भयो यसमा डक्टर? हजुरले मलाई झ्याप्प देख्ने बित्तिकै हजुरले इन्स्टेन्टली भन्नुभएको थियो।
यो चाहिँ हिट अलिक बढी भएर तुरन्त यो ब्लिस्टर आएको, किनभने स्किन चाहिँ तलबाट अलिकति पिलअप भनौँ न उठेको, कुनै पनि अब हाम्रो तातो पानीले पोल्यो अथवा के हुने बित्तिकै ब्लिस्टर आउँछ नि, त्यस्तै हिट अलि ओभर हिटले गर्दा चाहिँ ब्लिस्टर्सहरू आएको, पानीको फोका आएको।
उम्लियो। पानीको फोका आएको। म कसरी ठिक भएँ? मेरो ट्रिटमेन्ट के गरिदिनु भएको थियो हजुरले?
हजुरलाई चाहिँ मजाले काउन्सिलिङ गरेर ठिक हुन्छ भनेर। त्यसपछि चाहिँ बेसिकली हामीले चाहिँ यसमा चाहिँ कुलिङ गर्नलाई चाहिँ हामीले माइल्ड स्टेरोइडहरू लगाएर, माइल्ड स्टेरोइड क्रिमहरू लगाएर anti inflammatory, basically इन्फ्लामेसन पनि भएको छ, रेडनेसहरू त्यो सराउन्डिङ स्वेलिङ कम गर्नलाई लगाएर, अनि पछि 2-3 दिनमा एउटा ब्लिस्टर त आउँछ ठुलो भएको थियो, त्यसलाई चाहिँ हामीले स्टेराइल वेमा पङ्क्चर गरेर यसलाई सेटल गरेर लगभग थर्ड डेमा त ठिक भइसक्नु भएको थियो।
Anti inflammatory, किन inflammation भयो, स्वेलिङ, यसलाई चाहिँ सुपरफिसियल बर्न जस्तै ट्रिट गर्नु पर्यो।
हो।
सो मैले भने चाहिँ यो मेरो 50% समस्या त भेट्ने बित्तिकै ठिक भइसकेको थियो होइन। त्यसैले म जहिले पनि भन्छु डक्टरकोमा चाहिँ फर्स्ट जानु पऱ्यो होइन, गुगल गर्नु भएन होइन।
भएन, एक्ज्याक्टली।
अनि बाँकी 50% चाहिँ I think 3-4 दिनमा यो बेसिक ठिक भइसकेको थियो होला के अरे होइन।
थर्ड डेमा ठिक।
राम्रो एक्सपर्टकोमा जानुपर्ने रहेछ कपिङ गराउनलाई होइन। Alright, no, thank you so much for this and all the other के भन्छ अल the other टिमलाई पनि thank you so much.
Welcome स्टाफहरू सबै हाम्रो।
हाम्रो त अनलाइन पनि भइरहेको हुन्छ नि, कतिजना लाइक काठमाडौँ बाहिरबाट जो आउन सक्दैनन् उनीहरूले photo, like we are so much available doctor भन्नु पऱ्यो कि अहिले डर्मेटोलोजिस्टहरू, हामी मात्रै होइन अरू डर्मेटोलोजिस्टहरू पनि होला, किनभने कति कुरा त अब यत्तिकै हेरेर पनि थाहा हुन्छ नि त, कुनै थाहा भएन भने I use to say कि अब पिक्चरमा त्यति क्लियर छैन, see your nearby dermatologist अथवा कति धेरै त थाहा नै भइहाल्छ, यसो यसो गर्नु भन्दिनँ मिल्छ। कतिजना बिचराहरू अब नजान सक्ने होला, जान नखोज्ने होला, के के हुन्छ नि त होइन, अनि पुरा पठाउनुहुन्छ कि
समस्याहरू। दिनमा कतिवटा आउँछ भन्नु त WhatsApp message?
WhatsApp, Insta, Facebook गरेर त कति हुन्छ हुन्छ।
धेरै आउँछ, धेरै हुन्छ। मेरो त 50-60वटा हुन्छ र मैले रिप्लाई नै
राति सुत्ने बेलामा जुन मोबाइल चलाइन्छ नि, त्यो भनेकै त्यो रिप्लाई गर्दै जान्छ कि।
सबैजनालाई
किनकि डेमा त अब टाइम नै हुँदैन नि त, आफ्नै बिजी हुन्छ नि। राति यस्तो मोबाइल उठायो भने यति धेरै मेसेजेस हुन्छ नि त, अब रिप्लाई त गरिदिनु पऱ्यो नि त। कुनै त आफैले हालेको पोस्ट पनि हुन्छ, त्यसमा क्वेरी आउँछ, त्यो त रिप्लाई त गरिदिनु पऱ्यो नि त।
फेरि आफ्नै पेसेन्टहरू पनि हुन्छन् जो चाहिँ अफिसमा चाहिँ कति सोध्न अलिकति नपुगेको हुन्छ, बिर्सेको हुन्छ, अनि घर गएर सोध्ने हुन्छ।
अनि अर्को चाहिँ सबभन्दा अचम्म चाहिँ बाहिर बाहिर बसेका नेप्लिजहरू हुन्छ नि, पढ्न गएका, काम गर्न गएका, तिनीहरूले यहाँ सोध्छन् कि अब लाइक त्यही नियर बाई डर्माटोलोजिस्टलाई कस्तो छ भने बाहिर त अब राम्रो कन्ट्री, एकदम राम्रो हेल्थ केयर सिस्टम छ, तर उनीहरूकोमा जिपी प्र्याक्टिसको ट्रेन्ड छ नि त, डर्माटोलोजिस्टलाई भेट्न सजिलो छैन। जिपीले हेरे आउँछ, हेरे आउँछ, हेरे आउँछ, मल्टिपल फलोअप भए आउँछ, ठिक हुँदैन, डर्माटोलोजिस्टलाई रिफर गरिदिने, रिफर गरिदिएपछि 3-4 महिना कुर्नुपर्ने हुन्छन्, बिचरा तिनीहरू पीडित हुन्छन्। अनि यस्तो यस्तो भयो, यस्तो यस्तो गऱ्यो, अब के गर्ने भनेर पठाउँछन्। अब मैले मेडिसिन त लेखिदिन्छु, तर यो मेडिसिन त तपाईँले त अनि यहाँबाट नेपालबाट कोही आउँछन्, म मेडिसिन मगाउँछु नि, हजुरले लेखिदिनु, कति हुन्छ क्या त्यस्तो।
बाहिरको त्यो पनि हुन्छ। अनि कतिपय चाहिँ म्यासेजमा हेर्दाखेरि नमस्कार सर, नमस्कार, खाना खानुभयो भन्छ। मैले भने के क्वेसन छ त्यो सोध न, खाना खानुभयो, कता हुनुहुन्छ अब
त्यो त सुरुमा कम्फर्ट जोन क्रिएट गर्यो होला नि त डक्टरसँग।
कहाँ कम्फर्ट, अनि रिप्लाई गर्ने हुन्छ होइन, किनभने अब अरूको मेसेज पनि हुन्छ, खाना खानुभयो, कता हुनुहुन्छ, अब त्यो त होइन नि, के कोही त्यो हो नि, नमस्कार भनेपछि मेरो यस्तो प्रब्लम छ त्यो भन्नु पऱ्यो नि त।
सिधै टु the point चाहियो।
धेरै धेरै हुन्छ त्यस्तो क्या।
खाना खानुभयो कि भएन भनेर होइन। होइन, त्यसमा मैले राम्रो गरेको छु। हामी लास्ट टाइम, म यो स्टोरी चाहिँ भनिदिन्छु, म लास्ट टाइम, हामी लास्ट टाइम चितवनमा थियौँ। अनि त्यसपछि मेरो एउटा अल अफ अ सडन हुन्छ कि यस्तो कुराहरू, स्किनको कुराहरू, मेरो एउटा साथी, ए हेर्न मलाई के भइरहेछ, म अहिलेसम्म याद छ के भयो मलाई, यसो हेर त मेरो आँखा, मेरो यो, एकैचोटि उसलाई I think हामी त्यो जङ्गल सफारी गएर आएको थियौँ, अब केले टोक्यो के भयो थाहा छैन मलाई। मैले हजुरलाई इन्स्टेन्टली पठाएको थिएँ, ए डक्टर साहब यो के हो, यो मर्न आँट्यो कि ठिकै हुन्छ कि, यसलाई के गर्ने के होइन, के अरे के लोसन क्याममा
हो
क्यालामाइन लोसन।
ठिक हुन्छ, 2 मिनट 5 मिनटमा ठिक हुन्छ, काठमाडौँ पुगिन्जेलसम्म he was fine होइन। त्यो सिधै म चाहिँ एटलिस्ट सिधै फोटो पठाएँ, के हो यो प्लिज डक्टर साहब होइन।
कति त्यस्तो आयो, फोटो त आउँछ, कति आउँछ।
म त्यो गर्दा गर्दै आधा दिन
हामीले त सकेसम्म हेल्प गर्न खोज्छ कि, तर कहिलेकाहीँ त अब त्यो फोटो हेरेको भरमा या गर्न नै मिल्दैन कि। अनि त्यही डक्टरलाई हेर्नु भन्दाखेरि I don't know why people are reluctant है, भन्दिनँ कि भन्दिनँ भनेर आउँछ कि बिचराहरू। अब हामीले त हेल्प गर्नै खोजे हो खै।
होइन, यस्तो हो, कतिपयमा चाहिँ अब पेसेन्टले पेमेन्टको कुरामा चाहिँ गर्न खोज्दैन क्या, आउनु भन्दाखेरि पेमेन्ट लाग्छ, यो लाग्छ भन्दाखेरि फ्री सर्भिस नै खोज्छ कि, एभ्रिथिङ फ्री होइन, डक्टरलाई टेस्ट गरौँ फ्रीमा गरिदिन्छ भन्ने हिसाबले चाहिँ त्यो हुन्छ।
तिनीहरूले त्यो सोध्छन् होला मेबी, त्यो पनि होला।
हो त्यो हुन्छ, त्यो अब हामीले गर्नु पनि पर्ने हुन्छ कहिलेकाहीँ अब त्यो बिजी सेड्युलमा फेरि कस्तो हुन्छ, please reply, please reply, please reply, 10 चोटि मेसेज आउँछ भने
हो समस्याहरू।
हो, किनभने मेरो इन्स्टामा हेऱ्यो भने अब पेसेन्टले please reply me, fast reply me, अरे त्यस्तोमा अब कसरी गर्ने होइन, अब काम
Please come to clinic भन्न पनि मिलेन।
अहिले त हामीलाई डक्टर्सहरूलाई एकदम फर ग्रान्टेड लिन थालेछन्।
I haven't been able to reply to my wife. Wait भन्नुपर्छ पहिला,
वाइफलाई त रिप्लाई गर्नै पर्दैन, त्यही नेक्स्ट
नेक्स्ट डोर होइन। ओ वा, यो मजा आयो। सँगै काम गर्न कतिको इन्ट्रेस्टिङ हुन्छ? लाइक सँगै हजुर at least 24 hours you're together, right? सँगै काम गर्दा कस्तो हुन्छ?
अब चाहिँ
सँगै काम गर्दा कस्तो हुन्छ डक्टर उमा?
रमाइलो छ।
राम्रो
अप एन्ड डाउन हुँदैन कहिलेकाहीँ?
त्यस्तो
हुँदैन,
खासै छैन।
खासै छ। Thank.
त्यस्तो हुन लाग्यो भने we go in silent mode के, एन्ड then आफै ठिक भइहाल्छ।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.